325 आईको एनएलएफ चिफमा फेरि पनि निर्विरोध फेरि पनि मनोनित हुनुभएको छ। उहाँलाई त्यो पनि बधाई दिन चाहन्छु म लायन विष्णुप्रसाद भण्डारी। उहाँप्रति हामी निकै खुसी छौँ र विष्णुप्रसाद भण्डारीको छत्र छायामा हाम्रो सिद्धार्थ गौतम बुद्धलाई अझ अघि बढाउन चाहन्छौँ। यसै गरी हामीलाई जसरी विष्णुप्रसाद भण्डारीले साथ दिनुभएको थियो त्यसरी नै साथ दिने, हाम्रा हरेक प्रहरहरूमा साथ दिने र हामीलाई यहाँबाट तनहुँ जिल्लाका हामीले एकै दिनमा 7-8वटा कार्यक्रम गर्दा पनि नथाक्ने एकजना नेत्री हुन्छ, महिला नेत्री लायन पार्वती खरेल पाण्डेज्यू। उहाँलाई हामी हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छौँ। उहाँ अबको डिस्ट्रिक्ट 325 आईको द्वितीय डिस्ट्रिक्ट गभर्नरमा निर्वाचित हुनुभएको छ। 100% यस मतका साथ उहाँ निर्वाचित हुनुभएको छ। उहाँलाई सफल कार्यकालको हार्दिक शुभकामनाको साथमा उहाँलाई म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँलाई बधाई पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्छु। यसै गरी महेश पाण्डे सर हुनुहुन्न? ए हुन्छ। यसै गरी हाम्रो डिस्ट्रिक्ट 325 आईमा उहाँले पनि हामीलाई साह्रै ठुलो सहयोग गर्नुभएको छ। हामीले नजानेका कुराहरू उहाँलाई नै सोध्ने गरेका छौँ। उहाँ पनि हाम्रो अभिभावक नै हो। हाम्रा पनि धेरै कार्यक्रममा उहाँ आउनुभएको छ। अहिले पिआरओ इन चिफमा रहनुभएको छ र डिस्ट्रिक्ट 325 आईको 23-24को क्याबिनेटमा उहाँ चिफ डिस्ट्रिक्ट एडभाइजरको रूपमा मनोनित हुनुहुन्छ। हाम्रा लायन सूर्यकुमार केसीज्यूलाई पनि हामी हार्दिक बधाई तथा अहिले उहाँ पिआरओ इन चिफ हुनुहुन्छ र अब चिफ डिस्ट्रिक्ट एडभाइजरको रूपमा चाहिँ उहाँ मनोनित हुनुभएको छ। उहाँलाई हार्दिक बधाई तथा शुभकामनाको साथमा उहाँलाई पनि हामी सम्मान गर्न चाहन्छौँ। यसै गरी हाम्रो डिजी टु क्लब मिटका कोअर्डिनेटर एकदमै हँसिला रसिला मृदुभाषी एकजना व्यक्तित्व हुनुहुन्छ जसले लायनको विषयमा धेरै अध्ययन गरेको छ। हामीले सोचेको भन्दा पनि धेरै अध्ययन गर्नुभएको छ उहाँले र उहाँले यस्तो पद पाउनुभएको छ यो वर्ष डिस्ट्रिक्ट क्याबिनेट सचिवको रूपमा उहाँ मनोनित हुनुहुन्छ। त्यस्ता व्यक्ति जसलाई हामी सम्मान गर्दैछौँ लायन महेश पाण्डेज्यू। महेश पाण्डेज्यूलाई हामी क्याबिनेट ट्रेजरको रूपमा पाएका छौँ। उहाँको सफल कार्यकालको शुभकामनाको लागि उहाँलाई हामी हार्दिक बधाई तथा शुभकामनाद्वारा विभूषित गर्न चाहन्छौँ। यसै गरी हामीलाई हरेक प्रहरमा सहयोग गर्ने हुने केही मित्रहरू हुनुहुन्छ। हुन त यहाँ आउने सम्पूर्ण साथीहरूलाई सहभागिताको प्रमाणपत्र हामीले व्यवस्था गरेका छौँ। अन्तिममा जाने बेलामा हामीले त्यहाँ बोलाएर दिन भ्याइएन भने लिएर जानुहोला। हामीले एकजना यस्तो लाइन मित्र हुनुहुन्छ, उहाँले हामी भेट भएदेखि नै यस्तो फेलोसिप गर्नुभएको छ। उहाँ हामी यस्तो मित्र पनि भएका छौँ र हामीले नजानेका कुराहरू उहाँसँग सल्लाह पनि गर्ने गर्छौँ। लायन पुण्यराज सापकोटा अध्यक्ष लायन्स क्लब अफ काठमाडौँ तारकेश्वर गोलढुङ्गाका अध्यक्ष लायन्स पुण्यराज सापकोटालाई पनि हामी प्रशंसा पत्रद्वारा सम्मान गर्न चाहन्छौँ। यसै गरी अर्का यस्ता डाइनामिक अध्यक्ष हुनुहुन्छ, उहाँको नेतृत्व यति निखारिएको छ। लायन्स पुण्यप्रसाद सापकोटाज्यू जोन चेयरपर्सन पनि हुनुभएको छ, उहाँलाई पनि धेरै धेरै बधाई छ। दिनेश थापाज्यू, लायन दिनेश थापाज्यूलाई पनि हामी प्रशंसा पत्रद्वारा सम्मान गर्न चाहन्छौँ। दिनेश थापा सर उहाँ पनि लायन्सको यात्रामा निकै सक्रिय अध्यक्षको रूपमा परिचित हुनुहुन्छ र यो वर्ष उहाँले एमजिएफ पनि प्राप्त गर्नुभएको छ। साथै पुण्यप्रसाद सापकोटा र दिनेश भण्डारीज्यूको आज परेको जन्मदिनको पनि शुभकामना फेरि म दिन चाहन्छु। उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। यसै गरी हाम्रा अर्का अध्यक्षज्यू हुनुहुन्छ lion Rajesh Shrestha, Lions Club of Kathmandu त्रिसिटीका अध्यक्ष लायन राजेश श्रेष्ठ। सानो उमेरमा पनि धेरै उपलब्धि कमाइसक्नुभएका राजेश श्रेष्ठलाई पनि हामी प्रशंसा पत्रद्वारा सम्मान गर्न चाहन्छौँ। यसै गरी हामीलाई डिस्ट्रिक्टमा नजानेका कुराहरू हामीले सोध्ने गर्छौँ। डिस्ट्रिक्ट सचिवालयमा बसेर उहाँले हामीलाई धेरै ठुलो सहयोग गर्नुभएको छ। हामी पनि धेरै कुरा जान्दैनौँ, कति कुराहरू सिक्दैछौँ, सिकाउँदैछौँ। सिक्ने र सिकाउने क्रम कहिले पनि सिद्धिँदैन। समयको पाबन्दीले गर्दा उहाँ चाहिँ गइसक्नु भएको जस्तो छ। सुश्री शीतल कवरलाई पनि हामी निष्ठावान कर्मचारीको रूपले प्रशंसा पत्र दिन चाहन्थ्यौँ, सायद उहाँ हुनुहुन्न होला। उहाँलाई पनि हामी निष्ठावान कर्मचारीको रूपमा सम्मान गर्न चाहन्छौँ। यसै गरी अघि भर्खर हामीलाई स्वागत नृत्यबाट स्वागत गराउनुहुने वर्षा रिमाललाई पनि हामी प्रशंसा पत्रबाट सम्मानित गर्न चाहन्थ्यौँ, उहाँ पनि गइसक्नु भएको छ। यसै गरी एकजना यस्तो व्यक्तित्व हामीमाझ हुनुहुन्छ, जसले नेपाली राजनीतिक जगतमा रहेर ठुलो योगदान गरिसक्नु भएको छ। उहाँ नेपाली काङ्ग्रेसका महासमिति सदस्य पनि हुनुहुन्छ र उहाँले हाम्रा लायन्सका गतिविधिहरूमा पनि धेरै पटक भाग लिनुभएको छ। श्री रमेश भण्डारीज्यू, उहाँलाई प्रशंसा पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र प्रमुख अतिथिज्यू लगायत हाम्रा एचआर एरिया लिडर राजन लम्सारज्यू र पार्वती म्यामलाई दिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी हामी समाज अर्का एकजना नेत्री पनि हुनुहुन्छ, महिला प्रतिनिधि नेपाली काङ्ग्रेस श्री कलावती कार्कीज्यू। श्री कलावती कार्कीज्यूलाई प्रशंसा पत्र लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ पनि नेपाली काङ्ग्रेसको नेत्री हुनुहुन्छ, महिला आन्दोलनमा उहाँको सशक्त भूमिका रहेको छ। उहाँलाई पनि हाम्रो Lions Club of Kathmandu Siddhartha Gautam बुद्धको तर्फबाट धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। यसै गरी हामीलाई यस कार्यक्रममा निर्वाचन संयोजकको भूमिका निभाउनुभएका लायन हरि अधिवक्ता लायन हरिप्रसाद तिवारीज्यूलाई हामी कदर पत्रबाट सम्मान गर्न चाहन्छौँ। उहाँलाई कदर पत्र लिइदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। यसै गरी हामीलाई जसरी मलाई अन्जु रेग्मीले सहयोग गरिन्, त्यसरी नै नारायण सुवेदीलाई हर प्रहर सहयोग गर्ने, हाम्रा लायन्सका कार्यक्रममा जानको लागि सहजै उहाँले चाहिँ खुसी मनाएर खुसी मानेर जान दिने उहाँ एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ। लायन इन्दिरा कुमारी शर्मा सुवेदीलाई पनि हामी कदर पत्रद्वारा सम्मान गर्न चाहन्छौँ। यसै गरी हामीले अर्का एउटा समाजसेवीलाई पनि सम्मान गर्न चाहन्छौँ प्रशंसा पत्रद्वारा। इन्जिनियर विष्णुराम विष्ट, उहाँ समाजसेवी हुनुहुन्छ। इन्जिनियर विष्णुराम विष्टज्यूलाई पनि प्रशंसा पत्र लिएर सम्मानित भइदिनको लागि म आग्रह गर्न चाहन्छु विष्णु प्रसाद विष्टज्यू। नेपाली सञ्चार जगतमा लामो समयदेखि काम गर्दै आउनुभएका सञ्चारकर्मी, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान पर्वतका अध्यक्ष, समाजसेवी कलाकार पर्वते राजा लायन आरसी पौडेलज्यूलाई पनि प्रशंसा पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँलाई यो प्रशंसा पत्र वितरण गरिदिनु हुन आजका प्रमुख अतिथि पदम गिरिज्यू, lion LCF area leader lion Rajan Lamsal, Parvati म्यामलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी चिफ अपरेसन अफिसर कृषि विकास बैङ्कका चिफ अपरेसन अफिसर प्रताप सुवेदीज्यूलाई पनि आज सम्मानले हामी सम्मान पत्रद्वारा सम्मान गर्दछौँ। उहाँलाई पनि सम्मान पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबै साथीहरू बेलुकाको रात्रि भोज पश्चात मात्रै जानुहोला। हाम्रो कार्यक्रम लगभग लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। करिब हामी अब 15 देखि 20 मिनटमा कार्यक्रमको अन्त्य गर्नेछौँ। श्री वैकुण्ठ थापाज्यू, प्रोफेसर, नेपाल कमर्स क्याम्पसका प्रोफेसर श्री वैकुण्ठ थापाज्यूलाई पनि सम्मान पत्र लिइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। श्री वैकुण्ठ थापा। यसै गरी जनहित बचत समूह किर्तिपुरका अध्यक्ष श्री माधव बहादुर छेत्रीज्यूलाई पनि हामी सम्मान गर्न चाहन्छौँ। श्री माधव बहादुर छेत्रीज्यू। यसै गरी पूर्व सेनानी, नेपाली सेनाका पूर्व सेनानी समाजसेवी श्री प्रेम छेत्रीज्यूलाई पनि म सम्मान पत्रद्वारा सम्मान गर्न चाहन्छु। श्री प्रेम छेत्रीज्यू। यसै गरी हामीमाझ त्रिभुवन विश्वविद्यालय विज्ञान समूहका सहप्राध्यापक डाक्टर राजेन्द्र पराजुलीज्यू पनि आउनुभएको छ। उहाँलाई हामी सम्मान पत्रद्वारा सम्मान गर्न चाहन्छौँ। डाक्टर राजेन्द्र पराजुलीज्यू। यसै गरी पूर्व राजनीतिज्ञ एवं पर्वत समाज समाजसेवी एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ समाजसेवी श्री कुलप्रसाद पराजुलीज्यू। कुलप्रसाद पराजुलीज्यूलाई सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो लायन्स क्लबकी निर्वाचन सहसंयोजक लायन कमला भट्ट सोडाईलाई पनि कदर पत्रबाट हामी सम्मान गर्न चाहन्छौँ। लायन कमला भट्ट सोडाईलाई प्रशंसा पत्र, कदर पत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। लायन कमला भट्ट सोडाई उहाँ हुनुहुन्न, उहाँ बाहिर जानुभएको छ र उहाँ आउँदै हुनुहुन्छ कमला भट्ट सोडाई। यसै गरी समाजसेवी तथा एनआरएन सदस्य पोर्चुगलका सदस्य पुष्पराज पौडेलज्यू पनि हामी माझ हुनुहुन्छ। उहाँलाई पनि हामी सम्मान पत्रद्वारा सम्मान गर्न चाहन्छौँ। Lions Club of Kathmandu Siddhartha Gautam बुद्धको सम्मान ग्रहण गरिदिनु हुन लायन होइन उहाँ श्री पुष्पराज पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी व्यवसायी सीता चापागाईज्यूलाई पनि म आफ्नो प्रशंसा पत्रद्वारा आफ्नो सम्मान पत्र लिइदिनको लागि अनुरोध गर्दछु। सीता चापागाईज्यू हाम्रो यस लाइन वर्ष 23-24का कोषाध्यक्ष, हाम्रा खुमकाता चापागाईको श्रीमती पनि हुन्छ, उहाँलाई पनि हाम्रो लायन्समा स्वागत छ। यसै गरी Lions Club of Kathmandu Little बुद्धका देवराज साउदलाई पनि हामी प्रशंसा पत्रद्वारा सम्मान गर्न चाहन्छु। यदि उहाँ आउनुभएको छ भने प्रशंसा पत्र लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा पर्वत काठमाडौँ सम्पर्क मञ्चका अध्यक्ष शिव पौडेलज्यू पनि हामी माझ हुनुहुन्छ, उहाँलाई पनि सम्मान पत्रद्वारा हामी सम्मान गर्न चाहन्छौँ। यसै गरी पर्वत काठमाडौँ सम्पर्क मञ्चका उपाध्यक्ष भरत पौडेलज्यूलाई पनि सम्मान पत्र प्रदान गर्दैछौँ। उहाँलाई सम्मान पत्र ग्रहणका लागि आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यसै गरी समाजसेवी गङ्गा पौडेलज्यूलाई पनि हामी सम्मान गर्दैछौँ। समाजसेवी गङ्गा पौडेलज्यूलाई सम्मान पत्र ग्रहणका लागि हामी आग्रह गर्दछौँ। यसै गरी लायन्स क्लब अफ काठमाडौँ सत्कर्मकी अध्यक्ष लायन कविता इटानी उप्रेतीज्यूलाई पनि हामी प्रशंसा पत्रद्वारा सम्मान गर्न चाहन्छौँ। उहाँलाई सम्मान पत्र ग्रहण गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। यसै गरी लायन हुमकान्त न्यौपानेज्यूलाई पनि हामी प्रशंसा पत्रद्वारा सम्मान गर्न चाहन्छौँ। लायन्स क्लब अफ काठमाडौँ सेवा अभियानका अध्यक्ष लायन हुमकान्त न्यौपानेज्यूलाई प्रशंसा पत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी lion Jairam Timilsina, Lions Club of Kathmandu Tarakeshwar धर्मस्थलीका अध्यक्ष लायन जयराम तिमिल्सिनाज्यूलाई यदि उहाँ हुनुहुन्छ भने प्रशंसा पत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यदि प्रशंसा पत्र साटियो भने एकछिनपछि मिलाएर लैजानु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी Lions Club of Kathmandu Tarakeshwar visit चौतारीका अध्यक्ष लायन नारायण बहादुर भुजेलज्यू पनि आउनुभएको छ भने प्रशंसा पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी Lions Club of Kathmandu Tarakeshwar temple छिन्नमस्ताका अध्यक्ष लायन दलमान रायमाझी आउनुभएको छ भने उहाँलाई प्रशंसा पत्र ग्रहणको लागि अनुरोध गर्दछु। यदि उहाँ हुन्न भने हाम्रो रिजन सबै उहाँको प्रशंसा पत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। संस्थाका अध्यक्ष लायन दलमान रायमाझी। यसै गरी सञ्चारकर्मी पनि हामी माझ हुनुहुन्छ। सञ्चारकर्मी श्री सुमन सापकोटालाई प्रशंसा पत्र ग्रहणका लागि म आग्रह गर्दछु। सञ्चारकर्मी मिडिया पर्सन श्री सुमन सापकोटा। यसै गरी अर्का सञ्चारकर्मी पनि हामी माझ हुनुहुन्छ, श्री श्रीधर पौडेल। श्रीधर पौडेलज्यूलाई यो प्रशंसा पत्र ग्रहणका लागि म आग्रह गर्छु। श्रीधर पौडेलज्यू कता हुनुहुन्छ? प्रशंसा पत्र ग्रहण गरिदिन आइदिनु, प्रशंसा पत्र ग्रहणका लागि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रभा शर्मा पनि सञ्चारकर्मी हुनुहुन्छ। विगत लामो समयदेखि नेपाली सञ्चार क्षेत्रमा सेवा पुर्याउँदै आउनुभएकी श्री प्रभा शर्माज्यूलाई प्रशंसा पत्रद्वारा हामी सम्मान गर्न चाहन्छौँ। श्री प्रभा शर्मा। यसै गरी।